गतेको दिनमा यहाँ बुढी बजार सपनी पूजा समाजका आमा बाबा टोलीहरू हाम्रो यो लेखनाथ पोखरा लेखनाथ न्याय तमुधिं क्षेत्रीय सामूहिक तमुहरूको ल्होसार कार्यक्रम भएको हुँदा हामी भनरढिक न्याय तमुधिमा जानको लागि तयारी अवस्थामा यहाँ बुढी बजारमा यहाँ समाजका दिदीबहिनीहरू बसिरहनु भएको छ। बस पुगेर अब केही समयपछि बस आइपुग्छ। लोसारको समयमा भएको भएर होला आमा समूहहरू पनि धेरैजना उपस्थित हुन सकेको छैन। यहाँ 35-40जना जति जम्मा भएको छ। अब केही समयपछि गाडी आइपुग्छ र हामी जाँदैछु। टोलीहरू बल्ल जाँदै गाडी ढिलो आइपुग्यो। अहिले त कति बज्यो बहिनी? 1 घन्टा बस्यो भाइ। बिचरा यो दिदी जहिले पनि जानुहुन्छ। अनि ल अहिले हामी यहीँ तमुधिमा आइपुग्यो। सबै बाबा टोलीहरू आमा टोलीहरू भित्र गइसक्नु भएको रहेछ। उल्कै बनाइदिने भयो।
बनाइदियो। बाई बाई नानी।
ल दाइहरूलाई ह्याप्पी ल्होसार। हजुरहरू कुन समाज पर्यो दाइ? कुन समाज पर्यो हजुरहरू? ए लालुपाते दाइ भाइहरूलाई ह्याप्पी ल्होसार है। हजुरहरू कुन समाज पर्यो दाइ?
रूपताल तमु समाज नानी।
ए खै त नि आमा टोलीहरू तपाईँहरू?
आमाहरू भित्र गइसक्यो नानी, भित्र भइसक्यो नानी।
ए हजुरहरू पहिला हुनुभयो रहेछ है।
ल हजुर आउनुभयो ल, सबैलाई
यो बाबुहरू तपाईँहरू कुन समाज पर्यो नि?
सिद्ध तमु समाज,
तालचोक?
सिद्ध तमु समाज।
धेरै समूहको बाउटोली बस्नु भएर रहेछ यहाँ। हजुरहरू कुन समाज दाइ भाइहरू?
भण्डारी सैनिक। नवदुर्गा, नवदुर्गा आमा समूह।
हजुर दाइ नमस्ते। हजुर दाइ ल ङाइ सुता दाइलाई हो। यहाँ बाबा बुवा पनि। हजुर कति वर्ष हुनुभयो दाइ?
102, 102।
हजुर हजुर 102 वर्ष पुग्नुभयो। ए तपाईँको पुरानो गाउँ कहाँ हो नि बाबा?
दुर्लुङ।
दुल्लुङ? ए 102 वर्षको त अझै हजुर त बाँध्नुहुन्छ धेरै।
आज
पेन्सनवाला हो हजुर?
नाली नाचमा
पेन्सनवाला हो हजुर?
घाग्रा
ए
घाग्रे।
आमै 102 वर्ष मनावा कि चमे कति छ नि बाबा छोराछोरी?
एउटा छोरा बुढी छ।
हजुरलाई त 102 वर्ष त कसैले भन्दैन। होइन नाच्नु है बा, हजुर नाच्नु है। हाल्छु हल्का, हजुरको फोटो आउँछ हेर्नुहोस् है। म हाल्छु, म गर्छु। हजुरहरू कुन समाजको रे फेरि?
धेरै थरीको।
अहिले वर्षमा हाम्रो अध्यक्ष कुरो गर्नु
हजुर, ए हजुर,
अध्यक्ष
नमस्कार, म चिनबहादुर गुरुङ, नौदुर्गा समाज अध्यक्ष।
हजुर अध्यक्ष। अनि यहाँ 102।
उहाँ चाहिँ हाम्रो बाजे, हाम्रो समाजकै सदस्य हुनुहुन्छ,
हजुर, ए अनि उहाँ 102 वर्षको अहिलेसम्म यति राम्रो हुनुभएछ भने उहाँ धेरै बाँच्नुहुन्छ, बाँच्नु धेरै बाँच्नु होइन, लामो आयु हुनु।
102 वर्ष।
गीत गाएर नाच्छु क्या अहिले त।
अहिले नाचौँला नि होइन बा। अनि हजुरको उमेरमा पहिला जमानाको र अहिलेको जमानामा के फरक भयो बाबा भन्नु त?
धेरै फरक मैले भन्न जान्दिनँ।
तपाईँ कति माना घिउ चामल नुन तेल खानुभएको भन्नु त?
दुईवटा भैँसी पाल्दै खाने छु।
के अरे दिदी, म समातिदिन्छु, तपाईँ छेउमा गएर बोल्नु दिदी, इन्टरभ्यू गर्नुहोस् होइन।
ल
ल तपाईँ नजिक जानुहोस्, बाजेसँग जानुहोस्
सबै यहाँ बस्यो, कोही बल्ल छलफल हुन्छ नि। अलि यता बस्नु, मैले देखि चाहिँ झ्याउ होइन, युट्युबमा आयो भने झ्याउँछ, धेरै फेरि आउँछ, फेरि ढिला आयो भने झ्याउँछ।
टिट त। नमस्ते बाबा। हजुर,
दिदी।
किमी तोचा किमी अम्मर बाजुर गुरुङ कि तोमाचा तोर्जेमे न थिम्चे स्वा के खाउ नसचा दुनु त चो फियाइबा दुनुङ भने त्यतै। ए अनि के लाउरे मागी वा बा डाक्रे। अनि आम के अरे आमा हुनुहुन्छ हुनुहुन्न? ए अनि हजुर कति वर्षमा विवाह गर्नुभएको ऊ जमानामा? 7 वर्षमा तपाईँले ए कन्या जल खानुभएको? ए अनि अहिले 7 वर्ष। ए आफै लभ चिनजान भएको कि भाग भाग भएको कि आफैले बिहा गरेर ल्याउनु भएको? बा आमाले टुटुपुटु गरेर? तपाईँ 7 वर्षको हुँदा कि आमा 7 वर्षको हुँदा? 7 वर्ष कि 17 वर्ष भन्नुभयो होला, बिर्सनु भयो होला, बिर्सनु भयो होला।
17 वर्ष होला नि, 17 वर्षमा भन्नु नि बाजे।
17 वर्ष भन्छु भनेर 7 वर्ष भन्नुभएछ।
एक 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 हाल्ने बिर्सेर
बा हजुर ऊ जमानामा लैनु भैँसी पालेर दुध मही कति माना घिउ थियो बा त्यति बेला? सुकमाना।
इन्टरभ्यू दिनु।
ए सुकमानाको घिउ खाने, दही खाने, दुध खाने त्यो जमानाको बा अहिले 102 वर्ष हुनुभयो अरे। अब यो ल्होसार फेरेपछि त 103 पुग्यो कि 102मा गयो?
दिनमा पुग्छ।
ए 3मा गयो। ल हेर्नुहोस् त कसले भन्छ होइन उहाँलाई। अनि हजुर चाहिँ अहिलेसम्म सन्तुष्टि नै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ छोराछोरीबाट ढुक्क?
बुहारी छोरी।
हजुर त्यही भएरको जान परिवारसँग राम्रो स्याहार सुसार बोली वचन खानापिनामा राम्रो गर्नु भएरको उहाँ अहिले यतिको राम्रो हुनुभएछ। पिर चिन्ता केही छैन नि होइन बा? अझै बाँध्नु है, 150 राम्रोसँग ख्याल गर्नु। तपाईँ त बाँध्नुहुन्छ 15-20 वर्ष त। हेर्नुहोस् त 102 वर्षका फोटो खिच्नु है भाइ।
दिदी यो अफ गरिदिनु दिदी भिडियो।
आप भन्नु
बेला खुसी तैमा वा धेरै रमाइलो भएछ आज है।
कति रमाइलो हो आमा टोली कता गयो भनेर हेरेको त यता पो रहेछ।
नयाँ वर्ष अर्थात् सांस्कृतिक पर्वको उपलक्ष्यमा यही तमु धिं पोखरा 29 भण्डारडिकले आयोजना गरेको यो विविध सांस्कृतिक कार्यक्रम सहितको शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व अर्थात् आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद माननीय सरस्वती गुरुङज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सक्ने र दुर्गा आमा समूहको अध्यक्षज्यू र नवज्योति जनजागरण महिला समूहको अध्यक्षज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। गरी पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, क्षेत्रीय समाजका अध्यक्षज्यूहरू र विभिन्न क्षेत्रीय समाजबाट पाल्नुभएका आदरणीय बुवा दाजुभाइहरू र आमा दिदीबहिनीहरूलाई स्वागत गरिदिनु हुन र संस्थाको अध्यक्षको आफ्नो भनाइहरू पनि प्रस्तुत गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष एवं यसै संस्थाका अध्यक्ष आदरणीय मेजर रामप्रसाद गुरुङज्यूलाई म आजको यस कार्यक्रमको स्वागत मन्तव्य र आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक।
अनि सरस्वती गुरुङज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिन अनुरोध गर्दछु र त्यस्तै गरी कार्यक्रमको सभाध्यक्षज्यूलाई उहाँलाई दीप प्रज्वलनको निमित्त सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित आदरणीय आमा दिदीबहिनी दाजुभाइहरू ताली बजाएर आजको यस कार्यक्रमको समुद्घाटनको सुरुवात गरिदिनु हुन म अनुरोध गर्दछु। गुरुङ, फुलबहादुर गुरुङ, कुन्ती गुरुङ, सकबहादुर गुरुङ, लालशोभा गुरुङ र
तिमी एक हौ हजार आँखैको तिमी
अतिथिको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ उद्घोषक राजु भाइलाई। यस संस्थाको महासचिव पनि हुनुहुन्छ। यस कार्यक्रमको सभाध्यक्ष एवं यही तमुदी यही भनेको हाम्रो गुरुङको घर, यही तमुदीका प्रमुख, यो 26वटा समाजको अभिभावक आदरणीय दाई, मेरो पनि अभिभावक मेजर रामप्रसाद।
27, 29, 30 का वडा अध्यक्षज्यूहरू पूर्ण कुमार गुरुङ, शिवप्रसाद गुरुङ र दुर्गा प्रसाद सुवेदीज्यू, यसै यस संस्थाका सल्लाहकारज्यूहरू, यस संस्थाका पदाधिकारीज्यूहरू, यस संस्थाका 26वटै क्षेत्रीय समाजका अध्यक्ष एवं सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू।
गुरुङ र कविता गुरुङ।
नमस्ते, हुन्छ।
यस पश्चात रूपताल तमु समाजलाई आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिनु अनुरोध गर्न चाहन्छु। रूपताल तमु समाज
छ्याबा तदु प्लेताले छेल खाँदु, तैताले परेल खाँदु, सताले ढिल खाँदु, मुताले हुल खाँदु, तताले भाल खाँदु, आफै यो नोरा होसे यो फिर तसी प्ले प्लवे छै तोवे छै झन् क्यामा झन् किन्दु नि क्यामा युन्दु भाडे जमा भाडे पुथुनु कुकुरे जमा कुकुरे पुथुनु कुकुरे पुथुनु कुचै कुचै तबरी प्र प्र कुकुचै बरी झिबै प्यारे मबै प्यारे आसिद्रो आमद्रो प्लोद्रो ख्युद्रो बिसा सय ततो यो त मुमै ततो क्या।
दिदी बुद्धि कुमारी गुरुङज्यूलाई म अनुरोध गर्दछु।
हेलो, धन्यवाद छ हाम्रो यस यही तमनीको संस्थापक उद्घोषक राजु भाइलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्णलाई छ्याछलो नमस्ते, ह्याप्पी तमु ल्होसार। आदरणीय आजको यस हाम्रो तमुहरूको महान पर्व तमु ल्होसारको प्रमुख सरी अध्यक्षज्यू।
यो हाम्रो अन्तिम प्रस्तुति छ, कृपया अब धैर्यतापूर्वक बसिदिनु होला। आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मिलनसार तमु समाजका कलाकार बहिनीहरू र गीतको बोल छ महिला जनजागरण समूहका कलाकारज्यूहरूलाई आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछु।